नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, हामी एकजना यस्तो व्यक्ति जो आज एकदमै पीडामा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो एक 2 वर्षको छोरा, त्यसपछि 8 वर्षको छोरा र श्रीमतीलाई हैदराबाददेखि अहिले सम्पर्कविहीन भएर दुःख पीडामा डुबिरहनु भएको छ। त्यस्तो व्यक्ति हुनुहुन्छ जो हामी उहाँलाई यो भिडियोमा देखाइरहेका छौँ र उहाँको समस्या के हो, के भइरहेछ, कसरी अहिले श्रीमती हुनुहुन्न, छोरा पनि दुईटै गायब भएका छन्, अनि कसले अपहरण गर्यो, के भयो, त्यो विषयमा सबै सोध्नेछौँ र उहाँले भन्नुहुनेछ उहाँको समस्या के रहेछ। अनि उहाँको समस्यालाई हामी मिलेर देश परदेश जता पनि जहाँ छौँ अनि हामीले सहयोग गरिदिएपछि यो भिडियोलाई सेयर गरेर, लाइक गरेर अनि दुखी पीडितको हामीले चाहिँ सहयोग गरिदियो भने धेरै पुण्य हुनेछ। अहिले उहाँ न घरको न घाटको हुनुभएको छ। त्यत्रो मेहनत गरेर अनि 10-10 वर्षसम्म पालेको छोराहरू त्यति जीवनसँगै जिउने बिताउने कसम खाएको श्रीमती आज साथमा नहुँदा र त्यत्रो जोडेको सम्पत्ति सहित एउटा घरबार नै उजाड गरेर लैजाने त्यस्तो व्यक्तिले उहाँलाई आज रोडमा उतारिदिनु भएको छ। त्यसकारण पनि हामी उहाँलाई कसरी सहयोग गर्नुहुन्छ, तपाईँले त्यो व्यक्तिलाई हामी डिस्प्लेमा फोटो पनि देखाउनेछौँ र अनि तिनी जो महिला गएकी छन् उहाँ महिलाको पनि फोटो देखाउनेछौँ, नानी बाबुहरू पनि देखाउनेछौँ। र अहिले हामी जो पीडित नरेन आले मगर हाम्रो साथमा हुन्छ, उहाँसँग केही जिज्ञासाहरू, उहाँलाई भइरहेको अहिले पीडाको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। नमस्कार हजुर, मैले सामाजिक सञ्जालतिर तपाईँको बारेमा अनि जुन मेरो हजुरको श्रीमती अनि र छोरासहित गायब हुनुभएको छ, कसैले अपलोड गर्यो भन्ने सुनिएको छ, त्यो के कसरी हो, अलिकति जानकारी गराउनुहोस् त।
नमस्ते सर। त्यो सर अब एकजना मेरो बेस्ट साथी थियो, मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो उहाँ।
हजुर, उहाँको नाम के हो?
उहाँको नाम चाहिँ नरेन राई हो सर।
हजुर
नरेन राई पूर्व पाँचथर भन्ने एउटा, यति मात्र मलाई थाहा छ, खासै त्यति थाहा छैन।
हजुर
मैले एउटा उसलाई आत्मविश्वास गरेर सर मैले उसलाई एउटा साथ दिएको हो होइन।
हजुर।
अब पहिला हामी सँगै काम गर्थ्यौँ बालनगरमा सर।
ए, कुन ठाउँ? बालनगर भन्नाले भारतको हैदराबादमा।
अब हजुर भारतको हैदराबादमा बालनगर भन्ने ठाउँमा सँगै काम गर्थ्यौँ हामी। उहाँ चाहिँ मेरो जुनियर हो, म चाहिँ उहाँको सिनियर हो। अब सँगै बस्ने सँगै खाने।
कुन कम्पनीमा काम गर्नुहुन्थ्यो हजुरहरू?
हामी सर यो टिकाराम सेक्युरिटी एजेन्सी भन्ने एउटा कम्पनी थियो सर, उहाँको चाहिँ युनिट थियो बालनगरमा जेई प्लास्ट कम्पनीमा।
हजुर हजुर
उहाँ चाहिँ उहाँले काम गर्नुहुन्थ्यो, म चाहिँ फिल्ड अफिसर राउन्डिङ सिस्टममा म जान्थेँ। त्यति बेला भेटघाटमा चिनेको मैले उहाँलाई।
हजुर
अनि त्यसै क्रममा हाम्रो चाहिँ मैले चाहिँ त्यहाँ काम राम्रो नभएर त्यहाँ छाडिसकेपछि म चाहिँ फेरि यता यो हैदराबादकै जिडी बिर्ला भिलेज भन्ने ठाउँमा आएर म चाहिँ आफ्नो त्यहाँ फ्यामिली राखेँ। हेर्नुहोस्, फ्यामिली राख्ने क्रममा तपाईँको त्यसपछि चाहिँ लकडाउन भयो।
हजुर हजुर।
लकडाउन भइसकेपछि हाम्रो बिचमा कन्ट्याक्ट भएन, खालि मेसेन्जर मात्रै हुने। अनि मेसेज हुन्थ्यो, त्यति कन्ट्याक्ट खासै हुन्थेन, हल्का फुल्का हुन्थ्यो, मतलब बोलाचाली हुन्थ्यो, त्यो राम्रोसँग बोलाचाली हुन्थेन। अनि लकडाउन ओपन भइसकेपछि उसको चाहिँ ड्युटी छुट्यो सर। हेर्नुहोस्
ए, उहाँको नाम नरेन्द्र राई भन्नुभयो?
हजुर
ए, कता कता मैले नरेन्द्र राई खालिङ भन्ने पनि देखेँ उहाँको फेसबुक आइडी होइन?
छ सर, ऊ 5वटा आइडी छ सर उसको।
हजुर हजुर।
एउटा आइडी निरन्तर रूपमा चलाउँदैन, 5वटा आइडी छ सर। अहिले चाहिँ उसले चाहिँ उसकोमा चाहिँ 3टा आइडीसम्म चाहिँ म फ्रेन्ड छु।
ए
अहिले उसले मलाई त्यो आइडी पनि ब्लक गरिसक्यो सर।
हजुर
म उसको अहिले कन्ट्याक्ट विहीन छु, फोन गर्दा फोन लाग्दैन सर।
हजुर
हेर्नुहोस्, अब त्यसै क्रममा बिचमा चाहिँ उसको नोकरी छुट्यो।
हजुर।
नोकरी छुटिसकेपछि मलाई उहाँले भन्नुभयो कि भाइ यस्तो यस्तो प्रब्लम छ, नोकरी छुट्यो, अब भारतमा न सरी हैदराबादमा आधार कार्ड नभएसम्म कसै कम्पनीले जब दिने सर।
हो हजुर।
अनि त्यसपछि मलाई भन्न लाग्यो। अनि मैले चाहिँ धेरै मान्छे चिनेको थिएँ हैदराबादमा, मैले उसको आधार कार्ड पनि बनाइदिएँ सर। अनि मैले उसलाई एक महिना जति, एक महिना 40 दिन जति मेरो रुममा पनि राखेँ सर। उसलाई राम्रो खुवाएँ, मैले जे खाएँ त्यही खाएँ। अनि उसको दुनियाँको मान्छेको पाउ पढी पढी मैले आधार कार्ड बनाइदिएँ, पान कार्ड बनाइदिएँ सर। त्यसको सबै म गर्दै लास्टमा चाहिँ अहिले उसले मलाई घात गरेर गएको सर।
तपाईँले उसलाई एक्कासी कसरी विश्वास गर्नुभयो? अनि पाँचथरको मान्छे भन्नुभयो, उहाँको केही नगरपालिका गाउँपालिकाको ठेगाना केही थाहा छ तपाईँलाई?
केही थाहा छैन सर त्यस्तो। अब सँगै बस्ने सर, अनि सँगै खाने, अब काम गर्ने क्रममा परिचय भयो।
ए, उहाँको ए काम गर्ने क्रममा परिचय भयो।
अब एउटा आफ्नै कास्टको मान्छे पनि भनौँ होइन, एउटा रूप पनि मिल्ने।
हजुर हजुर हजुर।
अब यस्तो परदेशको ठाउँमा प्रवासको ठाउँमा हजुर नेपाली हो, अब हामीले नहेरेर पीडामा परेको व्यक्तिलाई कसले हेर्छ त भन्ने हिसाबले मेरो एउटा अर्कै भावनातिर गयो सर।
जो भयो नेपाली भन्ने भयो। ए
अनि त्यस कारण त्यसरी चिनेको मैले।
हजुर।
अब उसको नेचरै अर्कै रहेछ सर, मलाई थाहा नै भएन होइन।
ए, अनि तपाईँ र उहाँहरूमा सँगै बस्दा आउँदा यताउता गर्दा उसको हाउभाव केही त्यस्तो नराम्रो नेचर जस्तो लाग्थ्यो तपाईँलाई कि दाजुभाइ जस्तै बस्नुहुन्थ्यो?
नै सर त्यस्तो लागेन सर। किनकि भनेपछि अब मेरो परिवारले उहाँलाई दाई भन्ने होइन, अनि मेरो दुईटा बच्चाहरूले मामा भन्ने राम्रो रेस्पेक्ट गर्थ्यो।
ए हजुर
अनि बच्चाहरूसँग खेल्ने हाँस्ने यताउति, त्यस्तो नराम्रो शब्द कहिले पनि प्रयोग गर्नु भएन हाम्रो सामुने।
हजुर।
अब अचानक लास्टमा यो घटना घट्न पुग्यो सर, त्यति दुखी लाग्यो सर।
यो तपाईँको परिचय भइसकेको कति पछि तपाईँको माथि यसरी घात गरेको त्यो मान्छेले?
यो मान्छेसँग अब रेगुलर परिचय भएको भनौँ भने त सर अहिले 1 महिना भयो, हेर्नुहोस् समथिङ 2 महिना जति भयो।
हजुर। ए
अब हल्का फुल्का परिचय भेटघाट भन्ने त पहिलेबाट थियो सर, 1 सालबाट थियो।
ए काम गर्ने क्रममा सँगै भेट भइसकेपछि अनि नेपाली नेपाली बिचमा कुरा भयो, अनि परिचय भयो।
हजुर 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 हजुर
ए अनि उहाँले तपाईँको रुममा आउने बस्ने पनि गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो सर। बिचमा
तपाईँ नहुँदा पनि आउनुहुन्थ्यो कि तपाईँ हुँदाखेरि मात्रै आउनुहुन्थ्यो?
म हुँदा कतिचोटि आउनु बेला मलाई फोन गरेर मात्रै आउनुहुन्थ्यो उहाँ।
हजुर।
तर अस्ति 19 तारिक चाहिँ अचानक आएर उहाँ चाहिँ जानुभएको।
ए यो फेब्रुअरी 19 तारिक।
हजुर, फेब्रुअरी 19 तारिक अचानक आएर जानुभएको।
हजुर।
अनि 20 तारिक चाहिँ आएर मेरो परिवारलाई किडन्याप भनौँ कि अब के भन्ने हो त्यसलाई कुन हिसाबले सोच्न सकिन्छ सर, तपाईँहरूले सोधिदिनुहोस् होइन।
हजुर हजुर। अनि त्यो बच्चा तपाईँको कति कति वर्षको बच्चाहरू थिए?
एउटा ठुलो छोरा मेरो 8 वर्षको छ सर, नाम उसको रमित आले मगर हो।
ए नाम के हो उहाँको? हजुर। अनि
अनि कान्छो छोरा 2 वर्षको छ सर, उसको नाम चाहिँ प्रशान्त आले मगर हो।
ए
अनि मेरो परिवारको नाम चाहिँ कमला आले मगर हो सर। हेर्नुहोस्।
ए उहाँको माइती घर बेतान सिमलगढा है त?
हजुर, यही सुर्खेत बेतान पश्चिम
अनि ए बेतान। हजुरको घर चौकिने गाउँपालिका मायाताल।
वार्ड नम्बर 5 मायातालो सर।
हेर्नुहोस् दर्शकवृन्दहरू, यसरी एकजना प्रदेशमा भएको नेपालीलाई दुःखमा पर्दा सहयोग गर्दा आज उल्टै उहाँको नै घरबार विहीन हुने स्थिति भयो र उहाँको घरबार विहीन बनाइदिएको छ। यस्तो व्यक्ति पनि प्रवासमा हुनुहुन्छ। अनि तपाईँहरू सँगै बस्दा श्रीमान श्रीमती बीच कहिल्यै मनमुटाव हुन्थ्यो?
भएन सर। अब सानोतिनो झगडा त हुनै नै राख्छ होइन, किनकि लोग्ने स्वास्नीमा कहिलेकाहीँ झगडा भइ नै हाल्छ। अब त्यति नभए के लोग्ने स्वास्नी।
हजुर।
अब जस्तै तपाईँ सोध्नुहोस्, एउटा आगो पनि नठोसी बल्दैन भनेपछि हामी त अब एउटा श्रीमान श्रीमती होइन, झगडा त भइ नै हाल्छ।
हो हो हजुर एकदमै।
तर हामीले त्यस्तो गहिरो रूपमा कहिले लिएन सर। अहिले झगडा गऱ्यो भने एकछिनमा बोलिहाल्ने, हाँसिहाल्ने, एउटा एकातिर हाँस्ने एउटा एकातिर हाँस्ने गर्थ्यौँ सर। तर त्यस्तो यो अवस्था यस्तो स्थिति होला भन्ने हिसाबले हाम्रो कहिले पनि झगडा भएन सर।
ए अनि त्यो जुन हजुरको श्रीमती हुनुहुन्छ बहिनी, उहाँको त्यो केटाभन्दा अन्यसँग कसैसँग बोलचाल थियो कि थिएन? के लाग्छ तपाईँलाई?
नै सर, नै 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 सर, त्यस्तो केही पनि थिएन सर।
परिचय भएको भेट्ने उठ्ने के थियो? केही पनि थिएन। ए अनि तपाईँ अब सँगै बस्नुभयो श्रीमान श्रीमती, उहाँले चाहिँ अब यो मान्छे यस्तो छ यताउता बारे भनेर उनको कुनै त्यो नरेन राई जुन अहिले तपाईँको श्रीमतीलाई उठाएर लगेको छ, बालबच्चा उठाएर लगेको छ, त्यस्तो व्यक्तिको बारेमा उहाँले कहिले कुरा गर्नुभयो? एकान्त भएको ठाउँमा अहिले उहाँको पर्सनल खालको कुरा केही गर्नु त्यस्तो
नै सर, त्यस्तो केही कुरा भएन सर।
केही कुरा भएन? उहाँले चाहिँ जस्तो आउने बस्ने खाने जाने त्यस्तै काम भएन।
बस त्यति नै हो सर।
अब तपाईँलाई के लाग्छ, यो मान्छे सायद घरबार भइसकेको, बिहे गरिसकेको, बच्चा बच्ची भइसकेको मान्छे होला?
सर यो मान्छे हेर्दाखेरि धेरै एजेड लाग्छ सर मलाई, किनकि 32 35 समथिङ लाग्छ यसको हावभाव, यसको बोली चाली अब होइन 35 32 यस्तै लाग्छ सर।
हजुर।
एजेडै हो सर यो। पनि मलाई अहिले त मलाई यस्तो मनमा पाप जाग्छ कि सर नेपालबाट पनि कुनै गलत काम गरेर आएको जस्तो लाग्छ सर यो।
हजुर
अनि यो पैसा जति पनि कमाउँछ यसले घर सर 1 रुपियाँ पठाउँदिनँ हेर्नुहोस्, खाने उडाउने यस्तो गर्ने मान्छे हो सर यो।
हजुर। ए हजुर।
नेपालबाट नै केही न केही गलत गरेर आएको सर यो मान्छे, मलाई जहाँसम्म लाग्छ सर।
यसको आफन्त कुनै मान्छेहरूको सम्पर्क कहीँ तपाईँले पत्ता लगाउनु थाहा छ?
नै सर, छैन सर, ड्युटीबाटै परिचय भएको सर।
थाहा पनि छैन। एक्कासी त्यो ड्युटीबाटै परिचय भएपछि। ए अनि तपाईँलाई अब हराइसकेपछि अनि यो हराएको कहिले कुन गते कुन ठाउँबाट हो?
सर यो जनवरी 20 Saturday sir, sorry February 20 Saturday तपाईँको जिटीमण्डला भिलेजदेखि सर गायब भएको सर, मेरो आफ्नै रुमबाट सर,
January February हो। हजुर। ए तपाईँको आफ्नै रुमबाट घरबाटै? अनि उहाँ चाहिँ त्यसरी घरबाट भाग्दा श्रीमती अथवा उसले तपाईँको बालबच्चासहित अपहरण गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
Duty sir.
Duty जानुभयो?
हजुर
अनि बिहानको हो कि कुन समयमा लग्यो होला जस्तो लाग्छ तपाईँलाई?
सर, मैले बेलुका 4 बजेर 5 मिनटसम्म त मैले भेटेको सर मेरो परिवारलाई।
हजुर, फोन गर्नुभयो?
फोन गरेन सर, घरै आएर भेटेको हो। मैले त्यही दिन अब हिजो 19 तारिक के भयो त्यसलाई छोडेर सर सम्झाउन आएको, जे भयो भयो छोडिदेऊ होइन, यो दुई चारवटा कुरामा किन माइन्ड गर्ने, सानसानो झगडा भएको थियो।
हजुर। ए सानो सानो झगडा भएको थियो? हजुर
अनि मैले त्यसलाई सम्झाउन आएको सर। अनि मेरो परिवारले यो पनि भने कि अब आज जानु, म पनि भोलि ड्युटी जाँदैन, तपाईँ पनि भोलि सन्डे छुट्टी हुन्छ, अनि भोलि मजासँग नुहाइधुवाइ गरेर बसेर राम्रोसँग छिनोफानो गरौँला, म अहिले केही कुरा भन्न चाहन्न भन्ने मेरो परिवारको मुखबाट त्यस्तो बोली आएछ सर।
हजुर। उहाँले पनि ड्युटी गर्नुहुन्थ्यो?
हजुर।
ए
अनि म चाहिँ अब कम्पनीमा काम गर्ने मान्छे, हरेक टाइमको त्यस्तै घुम्ने टाइम मिल्दैन सर हेर्नुहोस्।
हजुर हजुर।
त्यस कारणले चाहिँ अब ड्युटीतिर हिँडिहालेँ, बेलुका 6:45 भित्र आउनु बेला सर मेरो बालबच्चा फ्यामिली कोही पनि थिएन सर घरमा।
अनि त्यो मान्छेले बिचबिचमा जस्तै तपाईँ ड्युटी गइसकेपछि त्यो बिचमा तपाईँलाई फोन गरे गरे नरेन राईले कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर तपाईँ घरबाट बाहिर भएको मौका छोप्ने कोसिस गरेर केही त्यस्तो जानकारी लियो?
नरेन्द्र यो सर 12 तारिक मेरो घरबाट गएको हो, फेब्रुअरी 12 तारिक नोकरी गर्ने भनेर।
हजुर हजुर।
अनि यसले मलाई सर रुपियाँ 2500 रुपियाँ सर निगमपल्लीबाट एकाउन्टमा ट्रान्सफर गरिदिएको सर। यसले
तपाईँको पैसा उसले तिर्नु थियो या सहयोग गरेको हो?
सहयोग गरेको सर।
ए, तपाईँ माग्नुभएको हो?
माग्नुभन्दा पनि मलाई त्यस्तै भनौँ त्यही
ए, तपाईँले चाहिँ अब दाइ चिनेको मान्छे यदि सहयोग गरिदिनु पऱ्यो भन्ने खालको कुरा गरेर अनि उसले पठाइदिएको हो।
चिनेको मान्छे। हजुर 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 हजुर।
ए, अनि त्यो पठाइसकेपछि उसले मेरो पैसा फिर्ता गर्नुपर्छ अथवा केही पनि त्यस्तो केही भनेन?
त्यस्तो केही पनि भनेन सर। मैले अब अर्को महिनामा तपाईँको पैसा दिन्छु दाइ भन्ने हिसाबले मैले त्यस्तै लिएर आएको सर।
ए, हजुरलाई के लाग्छ त्यो कतै ड्युटीबाट काम गरेर पठायो अथवा कहीँ काम गर्छु यताउता भन्ने केही लोकेसन दिएको थियो, एड्रेस दिएको थियो हैदराबादभित्रकै कुनै?
मलाई एकचोटि सर सेकेन्द्राबादमा छु भन्ने पनि कुरो आयो सर होइन।
हजुर
अनि त्यस्तै गरेर पन्जागुट्टा, अनि त्यस्तै गरेर निगमपल्ली, दुई तिन ठाउँबाट त्यसले म यो ठाउँमा छु।
हजुर
म त अब नर्मली लिएँ सर, यति सिरियस यो घटना सिरियस हुन्छ भन्ने थाहा पाएको भए सर मैले सिरियस लिन्थेँ होला।
हजुर।
अब कहिले निगमपल्ली छु भन्ने, कहिले कुकटपल्ली छु भन्ने, कहिले सेकेन्द्राबाद, कहिले लाल बजार, त्यस्तै छ।
ए, अनि त्यो मान्छेले काम गरेको कम्पनीहरू के के थाहा छ तपाईँलाई, नाम थाहा छ?
ग्रुप 4मा काम गर्छु भनेर मेरो घरबाट, हजुर ग्रुप 4मा जोइन हुन्छु भनेर यो मान्छेले आधार कार्ड बनाएर 8 घन्टाको 16-17 हजार रुपियाँ पेमेन्ट छ भनेर त्यसरी यो मान्छे मेरो घरबाट निक्लेको छ।
ग्रुप सेक्युरिटीको कम्पनी। हजुर।
हेर्नु
ए, तपाईँसँग त्यसो सल्लाह गर्यो, तर तपाईँ नभएको मौका पारेर अनि उसले चाहिँ तपाईँको सबै बालबच्चा सहित उठाएर लग्यो।
ल सर, ल
अनि त्यसपछि बालबच्चा उठाइसकेपछि तपाईँको श्रीमतीबाट कहीँबाट म यता छु, मलाई चाहिँ यो मान्छेले अपहरण गर्यो अथवा म भागेँ भनेर केही जानकारी भयो?
छैन सर, कन्ट्याक्ट बिन सर,
कन्ट्याक्ट दिन्छ त्यस्तो केही छैन। अनि उनको जुन तपाईँको श्रीमती लैजाने नरेन्द्र राई हुन्, उनको नम्बर लागिरहेको छ कि छैन? फोन सम्पर्क भइरहेको छ कि छैन?
छैन सर, स्विच अफ छ।
ए, त्यसपछि तपाईँले के गर्नुभयो? श्रीमती अनि छोराछोरी घरबाट उठाइसकेपछि तपाईँ कतिखेर घर ड्युटीबाट फर्कनुभयो र के के गर्नुभयो?
म सर 6:45 बजीतिर ड्युटीबाट फर्केँ, घरमा आएँ।
हजुर, त्यही 19 तारिकको दिन, 20 तारिकको दिन साँझ।
नै 20 तारिक सर, 20 तारिक सटरडे
हजुर, आइतबार के अरे शनिबारको दिन।
शनिबारको दिन 6:45 बजीतिर घरमा आएँ सर।
हजुर
घरमा आइसक्यो भने तपाईँको घरमा बत्ती बन्द छ सर। मेरो बच्चाहरू सधैँ म गाडीमा आउने बच्चाहरू भुइँया मेरो पापा आयो भनेर रोडमा हिँड्थ्यो सर होइन।
हजुर
तर त्यही दिन बत्ती पनि बन्द छ, बच्चाहरू छैन।
हजुर
मेरो मनमा अब त्यस्तो होला भन्ने थाहा भएन। मेरो सोच के हो भने भाजी साजी लिन गयो होला भन्ने बजारतिर। अनि मेरो परिवार चाहिँ पानीपुरी खान मन पराउँछ कि सर, अब चौरस्तातिर पानीपुरी खान गयो होला भन्ने मेरो सोच त्यतातिर गयो सर।
हजुर हजुर
अनि आधा घन्टा एक घन्टा समथिङ वेट गरेर सर आएन, यताउति खोजेँ, सबैलाई खोजेँ, आएन। अनि मेरो रुमदेखि जस्ट अगाडि चाहिँ एउटा रासन सप छ, किराना सप, त्यहाँ आमालाई सोधेँ मैले, आमा मेरो बच्चाहरू फ्यामिलीलाई देखेको थिइस् कि आमा भनेर सोधेँ।
हजुर।
आमाले मलाई के भन्नु भनेपछि तेरो घरमा जो पहिला मान्छे बस्थ्यो पिल्लुले
आमा भन्नाले किराना त्यो तरकारी बेच्ने आमा?
नै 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 किराना सपको आमा, हजुर।
हजुर, किराना सपको आमा। यहाँ चाहिँ यस्तो छ श्रोताबिनहरू, भारतको हैदराबाद भन्ने ठाउँमा अलिकति बुढो पाएको महिलाहरूले आमा भन्ने चलन छ, त्यस कारण उहाँले आमा भन्नुभएको हो।
अनि उहाँ आमालाई सोध्ने बेला आमाले भन्नुभयो कि तेरो घरमा जो मान्छे बस्थ्यो त्यही अटोमा आएर हालेर लगेर गयो भन्ने कुरा भनेछ।
ए, प्रत्यक्षदर्शीले छिमेकीहरूले देख्दाखेरि अनि लगेको पनि देख्नुभएको रहेछ।
हजुर एकदम एकदम
ए, त्यही मान्छे लग्यो भन्ने थाहा छ?
हजुर
जो पहिला तपाईँको रुममा आउँथ्यो ऊ मान्छे लगेको तेरो बालबच्चा भनेर कसैले भन्यो तपाईँलाई?
हजुर भने
छिमेकीहरूले भने। ए, भनेपछि तपाईँलाई विश्वास छ तिनी त्यो नरेन्द्र राईकैसँग गए अनि उसले नै अपहरण गर्यो, अन्य कोही पनि होइन भन्ने तपाईँलाई कन्फर्म छ?
मलाई कन्फर्म छ सर।
ए, त्यो मान्छेको व्यवहारबाट अब हाउभावबाट पनि त्यस्तो बुझिन्थ्यो कि पहिला?
त्यस्तो कुनै शङ्का आउनेको कुनै चान्सै भएन कि सर। अब मेरो परिवारले दाइ भन्ने, मलाई भाइ भन्ने, अनि मेरो दुईवटा बच्चाले मामा भन्ने, त्यो कारणले गर्दा पनि म अब किन यस्तो नेपाली दाजुभाइमा किन सानोतिनो कुरामा शङ्का गर्ने, हाँस्ने बोल्ने त सबैमा हुन्छ होइन, किन शङ्का गर्ने भन्ने हिसाबले मेरो मनमा 100मा 1% गलत नेचर मेरो भएन सर।
हजुर हजुर हो हजुर।
हेर्नुहोस्, नै सोच्नु पनि भएन सर।
त्यो सोच्नु पनि भएन तपाईँले। सोझो मान्छेलाई चाहिँ अब त्यतिसम्म घात गर्छ, त्यस्तो चाहिँ पाखण्डी हो भन्ने खालको त्यस्तो चाहिँ तपाईँले सोच्नु पनि भएन।
एकदम
आफू जस्तो दिलको सफा त्यही सोच्नुभयो अनि त्यही व्यवहार गर्नुभयो।
भएन सर, एकदम त्यस्तै त्यही सोचेँ मैले। अब त्यति बेला त्यस्तो नसोचेको भए त पाँच थरको मान्छेलाई मैले घरै राख्ने थिइनँ।
हो त, हो होइन?
एक्जाम्पल होइन, मेरो मन चाहिँ एकदम सिधा होइन, अब सिधा मान्छे सिधै हिसाबमा गएँ, तर लास्टमा चाहिँ घात गरेर गएछ त्यसले, त्यही दुःख लागेको छ।
तपाईँ अब त्यस्तो मान्छेलाई अब तपाईँ एउटा पाल्नुभयो, सबै गर्नुभयो। लकडाउनको अवस्थामा मैले चाहिँ उहाँलाई खर्च गरेँ, दिएँ, घरमै पालेँ, आफ्नो श्रीमती रुममा भए पनि मैले चाहिँ आफ्नो दाजुभाइ भनेर छोडेँ, विश्वासले छोडेँ भन्नुभयो। अब यो प्रदेशमा जो भए पनि नेपालबाट आइसकेपछि भारतको प्रदेशमा नेपाली नै आफ्नो दाजुभाइ सोचिन्छ, एउटा स्वच्छ मनले, मनमा कुनै पनि त्यस्तो डाउट नलिएर गरिन्छ।
हजुर
तर त्यसको ठ्याक्क विपरीत तपाईँप्रति एउटा अहिले घात भयो र यो दुर्व्यवहार गर्यो।
उल्टो घटना भयो। हजुर
अब यस्ता घटनाहरू हाम्रो प्रदेशमा भइरहेको हुन्छन् र हामीले सोच्नुपर्ने पनि कुरा के छ भने हामीसँग महिला छन् भने र हामीले झट्टै एक्काइसी सबैलाई विश्वास गरिहाल्नुपर्ने हुँदैन, किनभने अहिले उहाँलाई यस्तो दुःख परिरहेको छ। अहिले सायद तपाईँको आफन्त नजिकको मान्छे को को हुनुहुन्छ अब तपाईँलाई सहयोग गरेर भन्नुहोस् त?
अहिले यो अवस्थामा यो तपाईँको एकदमै न तपाईँलाई अहिले घर जाने जस्तो स्थिति छ, न तपाईँले आफ्नो त्यत्रो जिन्दगीभरि जिउने एउटा बाचाहरू खाएको श्रीमती छन्, न त मिहिनेत गरेर त्यत्रो आफ्नो भविष्य बनाउने भविष्यको सन्तान सन्ततिहरू रहे। अब तपाईँले अहिले यहाँ चाहिँ दाजुभाइहरू अथवा इष्टमित्र को कसले के के सहयोग गर्नु भएको छ, के सान्त्वना दिनुभएको छ कि के कस्तो छ?
सान्त्वना भन्दा पनि सर अझ एउटा कुरो चाहिँ के भनेपछि अब मेन पोइन्ट चाहिँ मैले पुलिस स्टेसनमा कम्प्लेन गरेको छु होइन।
ए एफआइआर दर्ज गर्नु हो?
अब यहाँ यो तपाईँको पिआर स्टेसनमा मैले पुलिस स्टेसन हैदराबाद हाम्रै जिटमिटला भिलेजमा त्यहाँ मैले चाहिँ पुलिस स्टेसनमा कम्प्लेन गरेको छु सर।
कुन स्टेसनमा? पिआर स्टेसन हैदराबादभित्रै हो? ए जिरीघाट, हजुर
अनि एफआइआर दर्जा पनि भइसक्यो।
हजुर
अब 1-2 दिनमा कल रेकर्ड आउँछ भनेको छ, डिटेल आउँछ भनेको छ सर।
हजुर
अनि त्यसकै प्रतीक्षामा छु। अनि त्यस्तै गरेर अब हाम्रो हैदराबादमा यहाँ धेरै समाजसेवी मान्छेहरू हुनुहुन्छ, ठुल्ठुलो व्यक्तित्व मान्छेहरू, उहाँहरूलाई जानकारी गरेको छु।
हजुर
सबै अब तपाईँको सार्वजनिक सञ्जालमा सबै अब फोटो अपलोड भइसकेको छ।
हजुर।
त्यस्तै त्यस्तै छ सर।
अब जसरी भए पनि श्रोताबिनहरू, हाम्रो यहाँ चाहिँ नेपालीलाई यस्तो पिर पर्दा हामी नेपालबाट बेरोजगार भएर यहाँ आउँछौँ, आफ्नो बालबच्चासहित दुई पैसा कमाउन आउँछौँ। तर यसरी अहिले न नेपाल जाने स्थिति छ, न चाहिँ बसेर नोकरी गर्ने स्थिति छ, न उहाँलाई चाहिँ निन्द्रा न भोक, यस्तो स्थिति छ। त्यसैले जहाँ जस्तो अवस्थामा पनि हुनुहुन्छ हाम्रो कमला आले मगर होइन, कमला आले मगर बहिनीको हामी तपाईँलाई म म्याडमको चाहिँ फोटो हामी यो भिडियोभित्रै डिस्क्रिप्सनमा हाल्नेछौँ र त्यो नानीहरू पनि हाल्नेछौँ, त्यसै गरी लग्ने मान्छेको पनि फोटो हाल्नेछौँ।
हजुर,
तपाईँहरूले हेरेर यो भिडियोलाई अनि तिनीहरूको फोटो देखेर जहाँ जस्तो अवस्थामा भए पनि तपाईँहरूले जहाँ गए पनि अनि हाम्रो सम्पर्क नम्बर दिन्छौँ हामी। हजुरको सम्पर्क नम्बर के हो?
मेरो सर 889761 889761 3023 हो सर।
अलि ढिलो भन्नुहोस्। हजुर हजुर हजुर। त्यसै गरी मेरो पनि नम्बर छ, हजुरहरू सबैले नोट गर्नुहोस् र भारतको जुन चाहिँ कुनामा अथवा नेपालमा जहाँ भेटाउनु भए पनि उहाँलाई मेरो फेसबुक को जुन आइडी छ त्योबाट पनि सर्च गरेर भन्न सक्नुहुनेछ र फोन गरे पनि भन्न सक्नुहुन्छ। मेरो आइडी खगेन्द्र बजगाई हो र त्यसै गरी मेरो फोन नम्बर रहेको छ 4899085414 र हाम्रोलाई सम्पर्क गर्नुहोला। जहाँ जस्तो अवस्थामा भए पनि सम्पर्क गरिसकेपछि हामी कानुनी उपचारतिर लाग्नेछौँ। त्यसै गरी अब यहाँ नजिकको जुन हाम्रो सामाजिक सञ्जालमा तपाईँले अब आफ्नो दुःख यसो पोख्नुभयो अनि खोजिदिनलाई अनुरोध गर्नुभयो, पार्टीहरूका सङ्गठन भातृ सङ्गठन थुप्रो छन्, जस्तो यहाँ धेरै छन्। अनि अन्तमा के भन्नुहुन्छ नेपाली दाजुभाइहरूलाई, यो तपाईँको अवस्था छ यस्तो छ, अनि उहाँहरूलाई खोजिदिनुको लागि के आग्रह गर्नुहुन्छ?
हजुर, अब 6-7 दिन भइसक्यो सर बच्चाहरूलाई नदेखेको होइन, 6 दिन भइसक्यो, तडपेको छु सर बच्चाहरूलाई देख्नको लागि।
हजुर हजुर
मन रुन्छ सर जति बेला बच्चा सम्झिँदा पनि, घरमा बच्चाहरूको चप्पल देख्दा पनि त्यस्तै भर्र आँसु झर्छ सर।
हजुर।
अब मैले यहाँ भारतमा अब धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, वरिष्ठ वरिष्ठ मान्छेहरू पनि हुनुहुन्छ, सबैलाई मैले पहल गरेको छु। उहाँहरूले आश्वासन देखाउनु भएको छ, मिल्छ ढुक्कै हो भनेर भन्नुभएको छ सर। थाहा छैन अब भोलिको कुरोमा के हुन्छ भन्ने कुरो होइन, त्यही हो सर।
भारतको हैदराबाद, सबैभन्दा पहिला त भारतको हैदराबादमा बस्ने जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, कृपया प्लिज म तपाईँहरूलाई नमन गर्न चाहन्छु, एकदम कृतज्ञता साथ भन्न चाहन्छु, हजुरले प्रत्येकले यो भिडियो सेयर गरिदिनुहोस् ताकि उहाँको घरबार आज उजाड गर्ने व्यक्तिको पत्ता लागोस् र ती नानीहरू जुन दुधको बच्चा 2 वर्षको बच्चा पनि छ, त्यसै गरी 8 वर्षको स्कुल हालेको भर्खरै नर्सरीमा पढ्ने एउटा रमित आले भनौँ,
हजुर हजुर, रमित आले।
ठुलो नानीको अनि रमित आले उहाँलाई पनि स्कुल हाल्नुभएको थियो। त्यस्ता नानीहरूले आज कुन कुनामा लिएर कहाँ राखेको छ, जिउँदो छ या मरेको मारिदियो त्यो पनि थाहा छैन। अनि यस्तो अवस्थामा अपहरण गर्ने अपहरणकारीको लागि हामीले कानुनी उपचारतिर जानुपर्छ, कानुनी प्रक्रिया थाल्नुपर्छ। तपाईँ हामी सबैको सहयोगले मात्र यो सम्भव छ। हामी परदेशी हौँ, यहाँ नेपालीहरूको भन्दा बढी यहाँको स्थानीय मान्छेहरू चल्छ। तपाईँ हामी सबै नेपाली मिलेर उहाँलाई न्याय दिलाउनुपर्छ। उहाँ पीडित हुनुहुन्छ। एकजना आज नेपाली यसरी नेपालीमाथि नेपालीले नै पीडा थपेको छ, त्यस्तै घात गरेको छ। त्यस्ता नेपालीमाथि यस्तो अन्याय गर्ने त्यस्ता कुलङ्कारहरूलाई, त्यस्ता बदमासहरूलाई हामीले के गरेर हुन्छ? तपाईँ हामी सबैको सहयोगले मात्रै सम्भव छ। त्यसैले जहाँ पनि हुनुहुन्छ भारतभरि रहनुभएका साथीभाइहरू अनि विदेशमा रहने तपाईँहरूले जति पनि पूर्व पाँचथर, झापा, इलामका साथीहरू, त्यसै गरी सुर्खेत जिल्लाको बेतान, लगाम, चौकुली यो जति गुठुतिरका साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि एकदमै यसलाई चाहिँ भिडियो सेयर गर्नुहोस्। हाम्रो नेपाल अधिराज्यभरिको जति पनि साथीहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ भए पनि भिडियो सेयर गरिदिनुहोस्, किनकि उहाँलाई हामीलाई पक्र्न सजिलो होस्, पत्ता लगाउन सजिलो होस् र हामीले ती बच्चाहरू, ती नाना बालकहरूलाई हामीले चाहिँ फेरि भेट्न सकौँ, तिनीहरूलाई हामीले लालन पालनको लागि आफ्नो जिम्मेदारी वहन गर्न सकौँ। त्यो मान्छेले के लाग्छ तपाईँलाई, बिहे गरेको आफ्नो घरमा उसको श्रीमती होला नहोला, के के जानकारी पाउनु भएको थियो, के कुरा हुन्थ्यो?
त्यस्तो सर उसको पर्सनल लाइफको बारेमा चाहिँ कुरा खासै त्यति जानकारी भएन सर। अब किनकि फ्रेन्डसिपमा अब त्यति सम्बन्धी किन जाने भन्ने मेरो एउटा उ भयो सर होइन।
ए हजुरको त्यो सोच पनि आएन।
मेरो त्यो सोचै आएन सर, यसले मसँग गद्दारी गर्ला, भोलि बिहान मलाई धोका दिला। मैले त सर के सोचेँ, एउटा मेरो जन्म दिने आमाले, मेरो आमाले नजन्माए पनि एउटा कर्म दिने आमाले चाहिँ जन्मायो यसलाई होइन।
हजुर।
मैले चाहिँ दाई भनेर बोल्छु, रेस्पेक्ट गर्छु भन्ने मात्रै भावना भयो सर।
ए
उसले पनि मलाई भाइ भन्ने, तिमी भन्ने, मैले तपाईँ भन्ने त्योसम्म थियो सर। अब
त्यतिसम्म हजुरले चाहिँ आफ्नो जन्मदिने खुदै आमाबाट जन्मिएको भाइ जतिकै सोच्नुभयो, त्यतिसम्म पवित्र सोचेर अनि आज चाहिँ तपाईँलाई यत्रो कुठाराघात गर्यो भनेपछि तपाईँले त्यो उसको ब्याकग्राउन्ड बारेमा ऊ मान्छे कस्तो हो के हो अनि उसको सबै पारिवारिक हिसाब, पारिवारिक ब्याकग्राउन्ड केही पनि सोध्नु भएन।
मैले त्यही सोचेँ सर, त्यसलाई मैले सोध्नु भएन, सोधेन सर।
ए अब तपाईँले त्यो सोधिएको भए त अहिले के सजिलो हुन्थ्यो भने उसको फ्यामिलीहरू कहाँ कहाँ बस्छ अनि उसको आफन्तहरू कहाँ कहाँ बस्छ त्यसरी पनि पत्ता लगाउन सजिलो हुन्थ्यो, हो कि होइन?
एकचोटि चाहिँ सर मैले त्यसलाई, त्यो मान्छेलाई एकचोटि सोधेको, दाइ कति भाइ हुनुहुन्छ भन्ने बेलामा 7 भाइ हो कि 5 भाइ कति भाइ छु भन्ने कुरा त्यस्तै गर्नुहुन्थ्यो। उहाँ चाहिँ माइला हो अरे भन्ने कुरा सुन्थेँ सर मैले है, उहाँले नै भनेको।
हजुर। ए
मैले त्यो अनि त्यसै भित्रभित्र आन्तरिक कुरामा म गएन सर, उसको किन लाइफलाई इन्टरफेयर गर्ने भन्ने हिसाबले त्यति भित्रमा जान चाहेन सर।
ए त्यो मान्छे हैदराबाद बस्न कति वर्ष जति भयो होला तपाईँसँग कुरा हुँदाखेरि?
मसँग सर कुरा भएको त अहिले 1 साल जति भयो।
हजुर, उसले केही भन्थ्यो यति बेरसम्म यति काम गरेँ फलाना ठाउँमा हैदराबादको इंडियाको कुनै ठाउँमा कुनामा भन्ने, त्योभन्दा हैदराबादभन्दा अन्त कुनै ठाउँमा बसिरहेको रहेछ त्यो मान्छे, के थाहा हुन्थ्यो काम गरेको?
नै सर, त्यो थाहा भएन,
त्यो पनि थाहा भएन। ए त्यो हजुरले सोध्नु पनि भएन सायद।
मैले सोध्नु पनि सोधेन सर।
ए अनि त्यो मान्छे जसो तपाईँसँग भेटिसकेपछि साँझतिर घर रुममा फर्किन्थ्यो होला, अनि आफ्नो रुम लगेको थियो कि अन्य साथीहरूमा बस्थ्यो कि त्यस्तो जानकारी पाउनुभयो?
यो मान्छे चाहिँ डबल ड्युटी गर्थ्यो सर, हेर्नुहोस् है, राति सुत्ने ड्युटी थियो एउटा, अनि एउटा फेरि दिनभरि त्यहीँ गेटमा बस्ने, लेख्ने, यताउति गर्ने काम गर्थ्यो सर।
हजुर। ए
अनि खाना चाहिँ जोम्याटोबाट अर्डर गरेर खान्थ्यो सर यसले।
जोम्याटो होटलबाट?
हजुर,
कुन जोम्याटो होटलबाट थाहा छ कि तपाईँलाई लोकेसन? कुन होटल?
त्यो चाहिँ थाहा छैन सर। अब कोरियरवाला लिएर आउँथ्यो सर, पार्सल लिएर आउँथ्यो बाहिरबाट।
ए हामीलाई यस्तो सजिलो हुन्थ्यो कि तपाईँको जुन जोम्याटोमा उसले मेसेज गर्थ्यो, बुक गर्थ्यो नि खाना, त्यो नम्बर सहितको त्यो जोम्याटो होटलको भइदिएको भए अझ पत्ता लगाउन सजिलो हुन्थ्यो।
हजुर, त्यो नम्बरै स्विच अफ छ सर, हेर्नुहोस् दुइटै नम्बर स्विच अफ छ।
ए अब तपाईँ के भन्नुहुन्छ त्यस्तो व्यक्ति कहाँ जहाँ भए पनि नेपाली दाजुभाइहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ यो भिडियो मार्फत तपाईँहरूलाई? अब जो घटना नहुनु पर्ने थियो त्यो भइसकेपछि अनि तपाईँको तिनी जो अबोध नाबालकहरू हुनुहुन्छ उहाँको लागि भए पनि अनि तपाईँ नेपाली दाजुभाइहरू जो जहाँ हुनुहुन्छ उहाँहरूलाई खोजिदिनको लागि अनुरोध गर्नुहुन्छ?
म त के भन्छु भने सर, अब साह्रै नै पीडामा छु सर म अहिले होइन।
हजुर
मेरो मेन त अब मेरो ड्युटी गयो सर, फ्यामिली गयो होइन।
हजुर।
मैले सानसानो गाडी पनि लिएको थिएँ सर, मेरो बाइक मेरो गाडी पनि गयो सर।
ए
अनि त्यस्तै गरेर अब गाडी बाइक ड्युटी भन्ने त किन होला सर होइन, भोलि बिहान केही छैन।
हजुर हजुर।
अब मेन चाहिँ फ्यामिली भेटेको भइदिए भए सर राम्रो हुन्थ्यो भन्ने त्यही आशा छ।
ए हजुर, कति वर्षदेखि बस्नुहुन्थ्यो यहाँ हैदराबादमा?
म अहिले 1 वर्ष 12-14 महिना समथिङ भयो सर।
एक वर्ष मात्रै भयो। ए योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
योभन्दा पहिला म महाराष्ट्रमा थिएँ सर, पुनामा।
पुनामा। ए त्योभन्दा पहिला
त्योभन्दा पहिला म घरमै थिएँ सर।
घरमै हुनुहुन्थ्यो, सिधै आएपछि पुना बस्नुभयो, त्यसपछि यहाँ बस्नुभयो, अनि एक वर्ष मात्रै भयो।
हजुर हजुर, 12-15 महिना समथिङ त्यति भयो सर।
ए 12-15 महिना हुन्जेलसम्म त्यस्तो केही पनि तपाईँलाई समस्या आइपरेन। अहिले जब त्यो मान्छेसँग परिचय भयो अनि तपाईँले उसलाई सहयोग गर्नुभयो, त्यसपछि उसले चाहिँ तपाईँमाथि अहिले यो अवस्थामा पुर्याइदियो।
समस्या हजुर।
हेर्नुहोस् नेपाली दाजुभाइहरू, जो मान्छेलाई आफ्नो भनेर मनदेखि नै आफ्नो मान्नुभयो, आफ्नो आमाबाट जन्मिएको छोरा आफ्नो दाजुभाइ जत्तिकै सोच्नुभयो, उहाँले नै आज यो गरेपछि र अनि जसलाई जिन्दगीभरिको एउटा आफ्नो मान्छे सम्झेर उहाँले चाहिँ मनमुटमा सजाएर आफ्नो श्रीमती सम्झेर राख्नुभयो, त्यस्तै मान्छेलाई आज अर्कोले उठाएपछि र आफ्नो काखको बालक दुधे बालकलाई उठाएर अनि घरबार उज्यालो बनाइदिएपछि मान्छे कस्तो मन नरोला, कस्तो पीडामा हुनुहुन्छ। यस्तो अवस्था कसैलाई पनि नहोस् हामी कामना गर्न चाहन्छौँ र ती अबोध बालकहरूको भविष्य नबिग्रोस्, उनीहरूले दुःख नपाउन्, उनीहरू भोलिको दिनमा न आमा न बाबा भन्ने नहुन्। हामी जसरी पनि तपाईँ हामीहरू मद्दतले, तपाईँ हाम्रो सहयोगले ती बालकहरूलाई हाम्रो सम्पर्कमा आउन्। तिनी बालकहरू हाम्रो सम्पर्कमा आयो भने उहाँको बाबा हुनुहुन्छ, हामी उहाँको बाबालाई जसरी हुन्छ नेपाल पठाएर हुन्छ कि अथवा यहीँ जे गरेर भए हुन्छ हामी सहयोग गर्न तयार छौँ। तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। तिनी दुई दुईवटा बालक परदेशको ठाउँमा अब त्यसरी अर्काको श्रीमती भगाएर लैजाने मान्छे गतिलो मान्छे हुँदै होइन, उसको थाहै नोकरी पनि छैन र स्वयं उहाँले नै भन्नुभएको छ, मैले नै आधार कार्ड बनाइदिएँ भन्नुभएको छ। बिना ठेगानको मान्छेले त्यो महिला अनि दुईटा बच्चालाई पाल्न पनि लगेको होइन, अपहरण गरेको छ। 81 उहाँमाथि ठुलो घात भएको छ। त्यसैले पनि तपाईँहरू जति पनि हुन्छ आदरणीय सङ्घ संस्था, पार्टीका भातृ सङ्गठन, त्यसै गरी समाजसेवी, बुद्धिजीवी र भारतमा रहेर पत्रकारिता गरिरहनुभएको जति पनि आदरणीय मित्रहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले कृपया यहाँ हाम्रो नरेन आले मगरज्यूको सहयोगको लागि जसरी हुन्छ जहाँ हुन्छ गरिदिनु होला। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यस्तो अवस्थामा आज उहाँलाई छ, भोलि हामीलाई हुनेछ। हामी नेपाली दाजुभाइ हो, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकअर्कालाई सहयोग गर्नुपर्छ। सहयोगको भावना मानवताको नाताले भए पनि सहयोग गरिदिनुपर्छ। आज यसरी एउटा नेपाली पीडामा तडपिरहँदा अर्को नेपाली हाँसिरहनु भएको छ। यो अवस्था कसैलाई पनि नहोस्, हामी त्यही भन्न चाहन्छौँ, त्यही कामना गर्न चाहन्छौँ। र यस्ता व्यक्तिहरू तपाईँ हाम्रो समाजमा अन्य हुनुहुन्छ भने पनि सचेत रहनुहोला। प्रदेशमा परिवारसहित हुनुहुन्छ भने पनि अलिकति उहाँको अहिलेको जुन अवस्था आइपर्यो त्यस्तो तपाईँहरूलाई पनि नहोस्। हामी समस्या आइसकेपछि मात्र सचेत हुन्छौँ, पहिला हुँदैनौँ। तर हामीले पहिल्यै सचेत भइदिएको यो अवस्था आउँदैन थियो। उहाँलाई पनि अहिले कति पीडा भएको छ, न नोकरी रहेको छ, न त उहाँसँग अहिले परिवार रहेको छ, अनि ती अबोध बालकहरू छैनन्। उहाँलाई कति झलझली सम्झना आइरहेको होला, आफ्ना नानीहरू दिउँसभरि ड्युटी गर्नुहुन्थ्यो, साँझ आउनुहुन्थ्यो, काखमा खेलाउनुहुन्थ्यो। त्यो पीडा अहिले उहाँले भोग्नु परेको छ। यो पीडा हामी कसैले पनि नभोगौँ। त्यस्ता अपराधीहरूलाई हामी जहाँबाट भए पनि, जुन कुनामा भए पनि कृपया तपाईँ त्यस्तो व्यक्ति नरेन राई जस्तो अपराधी व्यक्ति साथी हुनुहुन्छ अथवा उहाँलाई देख्नु भएको छ भने पनि तपाईँ चाहिँ उहाँसँग आकर्षित नहुनुहोस्। उहाँ चाहिँ साथी, तपाईँको आफ्नै साथी भए पनि अपराधी अपराधी हुन्छ। त्यस कारणले भए पनि तपाईँले हामीलाई जसरी हुन्छ जानकारी गराउनुहोस् र उहाँलाई कानुनी कटघरामा हामी उभ्याएर ती साना बालकहरूको, ती अबोध बालकहरूको हामी उद्धार गर्नु छ। यो भारतको ठाउँमा, प्रदेशको ठाउँमा अपहरण गरेर आज यो अवस्थामा पुग्नु भएको छ। त्यसैले सबैलाई हामी बिन्ती गर्न चाहन्छौँ, उहाँको परिवार, उहाँको दुईटा बच्चा सकुशल जहाँ जस्तो ठाउँमा देख्नुभयो भने पनि हामीलाई जानकारी गर्नुहोस् अथवा नजिकको प्रहरी कार्यालय यहाँको जहाँ भए पनि बुझाएर अनि हाम्रो फोन नम्बरहरू त्यहाँ टिपाएर फलानाको मान्छे हामीले यसो भेटाएको भनेर जानकारी गरी हामीलाई सहयोग गरिदिन हार्दिक नमन गर्न चाहन्छौँ। अन्तमा तपाईँ हाम्रो यहाँको जति पनि भारतमा रहेका सङ्गठनहरू छन् अनि तिनीहरूलाई केही अनुरोध गर्नुहुन्छ?
अनुरोध त सर के गर्ने, अब खोजिदिनु होला भन्न चाहन्छु होइन। अब म एउटा प्रवासमा रहेको मान्छे, एउटा परदेशी मान्छे, अब घर छैन घाट छैन होइन, अनि बालबच्चा छैन साथमा, केही चकनाचुर भइसक्यो सबै। आज 6 दिन भइसक्यो सर, बालबच्चाको अनुहार देख्न नपाएको, परिवारको अनुहार देख्न नपाएको। म पनि तडपेछु धेरै, खोजिदिनु होला छिटोभन्दा छिटो भन्न चाहन्छु सर, त्यही हो।
ठिक छ।